Hello guys, my name is ABR Anil Bantawarai and welcome to my another vlog. र आजको ब्लगमा चाहिँ म केक बनाउन जाँदैछु। सो मैले चाहिँ युट्युबमा हेरेको थिएँ केक, सो सजिलो बन्दो रहेछ। सो म पनि ट्राई गर्दैछु। सो लास्टसम्म हेरिदिनु होला। Okay, let's go. अब चाहिँ बिस्कुट ग्राइन्ड गर्नु लागेको र बिस्कुट चाहिँ यो आफै हेर्नु, ब्रान्डेड बिस्कुट। र यो चाहिँ 10 रुपियाँवाला, 5 रुपियाँवाला खोजेको बिस्कुट नै पाएन। सो 10 रुपियाँवाला किनेको, केही बात छैन। र यो बिस्कुट चाहिँ यहाँ ग्राइन्ड गर्नु पर्यो। अब बिस्कुट चाहिँ तपाईँहरूले डल्लै नहाल्नु, यो क्रिम चाहिँ यो चक्कुले प्लेटमा निकाल्नु, भरे यो के अरे माथिबाट क्रिम लगाउँदा चाहिँ यो बिस्कुट चाहिँ चाहिन्छ क्या। देखाउ देखाउ, यहाँ त राख्नु, तिम्रो हातमा न, तिम्रो हातमा न, के उता हेर न। यो चाहिँ यसरी प्लेटमा राख्नु, भरे चाहिँ माथिबाट चाहिँ क्रिम लगाउँदाखेरि चाहिँ यो चाहिन्छ, त्यसैले नखानु होला। र एक गिलास दुध पनि चाहिन्छ। यो चारवटा बिस्कुट चाहिँ, 4 प्याकेट बिस्कुट चाहिँ हामीले युज गरेछौँ। सो 4 प्याकेट बिस्कुटले चाहिँ पुग्छ होला सायद। अब चाहिँ यो ग्राइन्डरमा हाल्नुपर्छ। हामी चाहिँ 4 प्याकेट, म चाहिँ 4 प्याकेट ग्राइन्ड गर्नु लागेको, सायद हुन्छ होला। जिउँदैछ त।
भात हाल्नु न।
यो चाहिँ टुटाएर हाल्नु पर्यो, ग्राइन्डै भएन, त्यही भएर टुटाएर हाल्नु पर्यो। बिस्कुट जिउँदै रहेछ, टुटाएर हाल्नु पर्यो। तपाईँहरूले पनि टुटाएर हाल्नु है, जिउँदै चाहिँ नहाल्नु। ग्राइन्ड हुँदैन रहेछ राम्रोसित, किनकि तल त्यो ब्लेडले भेट्दैन रहेछ क्या, त्यही भएर हामी चाहिँ टुटाएर हाल्नु थालेको।
के गर्ने त्यस्तो?
अब चाहिँ ग्राइन्ड भयो। अब चाहिँ यहाँ दुध हाल्नुपर्छ। दुध लगाएर
फेरि ग्राइन्ड।
त्यो बिस्कुट पनि हो त, यो बिस्कुट पनि हालिदिउँ, किन राख्ने होइन, मामाले यसरी सुँगुर बिस्कुट खाएर पकाएर आएछ। तेरो पेप्सी त बाहिर छ, एक बाहिर भित्र एकछिन यो गरौँ। अब चाहिँ ग्राइन्ड गरेर भयो, यतिको भयो भने चाहिँ हुन्छ। कसरी निकाल्नु फेरि? अब चाहिँ यो टिफिनमा एउटा मतलब जेमा पनि हुन्छ, तपाईँले यो मिक्स गर्नुको लागि यसमा हाल्नुपर्छ। सबै खनाउनुहोस्, सबै खनाउनु पर्छ। क्या मिठो भएछ यार, हेर न, हेर्नु त, छेरपाटी यस्तै। अब चाहिँ यहाँ बेकिङ सोडा, यो बिस्कुटमा चाहिँ बेकिङ सोडा मिक्स गर्नुपर्छ, एक चम्ची, एक चम्ची नै होला सायद, युट्युबमा त त्यस्तै देखिरहेको थियो त, अब थाहा छैन, त्यही पनि मिक्स गरिदिउँ एक चम्ची, धेरै भयो भने कोही बात छैन। ओ धेरै भयो कि हो, यो बिस्कुट पनि धेरै भयो होला। यहाँ फेरि सबैले हेरिरहेको छ, पेट यो चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ, मिक्स, किनकि यो त धेरै पनि भयो होला, टिफिन सानो छ। अब यसबाट चाहिँ अर्को टिफिनमा सार्नुपर्छ। अब चाहिँ यो टिफिनमा सार्नुपर्छ। यसमा चाहिँ केक टालिन्छ भनेर तेल लाउनुपर्छ यसमा चाहिँ पहिला। सो विपन्न उयो अलिकति के अरे पिठो यहाँ अलिअलि साइड साइडमा हाल्नुपर्छ, यो टालिन्छ भनेर।
के पिठो थाहा छैन मलाई।
उयो त छ यहाँ। तेल लगाएपछि यहाँ चाहिँ अलिअलि आँटा भए पनि पिठो पनि छर्किनुपर्छ, किनकि भरे केक निकाल्दाखेरि चाहिँ दिगदार हुन्न।
लाउनु त खुल्नु
ए त पनि भिडियोमा आएछ यार,
के होइन नि त, म पनि फेमस हुन्छु।
किनकि पछि निकाल्दाखेरि चाहिँ सजिलो हुन्छ अरे यस्तो। अब युट्युबमा यस्तै देखाएको थियो के अरे, अब के थाहा है।
के हामीलाई ऊ त्यहाँ थियो।
अब चाहिँ यो चाहिँ यहाँ सार्नुपर्छ, किनकि यसमा बसाल्ने हुन्छ, यसमा त बसाल्न सक्दैन किनकि कुकर सानो छ।
तपाईँ चाहिँ भिडियोमा नदेखा पाउनु।
फेरि यता भरे कुकुरले लट्टाएर हाल्नु धुन्छ नि त, सुमन छ, कान्छो छ, मामा छ।
पाउनु सक्दैन। मेरो लाइट छ। अनि फर्स्ट तेल लगाएको रिफाइन्ड भए पनि मिठो तेल पुरा।
यो डल्लै सुत्दै पनि जाने होला तिमीलाई।
यो चाहिँ इनो, तर केकमा चाहिँ इनो पनि हाल्नुपर्छ अरे। सो माथिबाट इनो विभिन्न त्यो दुध बाहिर हो, थाहा छैन कति हाल्ने हो, हालिदिन्छु त्यही पनि। र दुध यो चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ, सकेसम्म मिक्स गर्नु राम्रोसँग। सकेसम्म तपाईँहरूले एक साइड नै घुराउनु, दुई साइड नघुराउनु, किनकि सेप बिग्रिन्छ। अब चाहिँ मिलाएर यहाँ सक्यो, हेर्नु सक्नुहुन्छ तपाईँले कस्तो भयो।
अब एकछिन रो बन्द गरिदिनु अनि फेरि सुरु गर्नु।
अब चाहिँ भयो सबै। अब चाहिँ अरू अब चाहिँ पकाउनेतिर अब चाहिँ बसाल्नुपर्छ। अब चाहिँ यो कुकरमा चाहिँ नुन हाल्नुपर्छ अरे, तल नुन हाल्नुपर्छ तल। अब युट्युबमा यस्तै सिकाएको थियो के अरे, भयो भने भयो, भएन। यो दामीवाला निमक है, हामीले पनि यस्तै लिएर आएको निमक सेम। अब चाहिँ नुन सुन हालेर भ्याइयो। अब चाहिँ यो चाहिँ चुल्हामा लगेर बसाल्ने। अब यसमा चाहिँ किनकि डर्ने डर हुन्छ, त्यही भएर यसमा चाहिँ रड लगाउनुपर्छ। अब यसलाई चाहिँ यहाँ राख्नुपर्छ नहलाइकन। यो सिटी चाहिँ निकाल्नुपर्छ अरे, यो मामा बुढोले भनेको।
भाई ये सांप बना दे सांप, ऐसे लहरा लहरा क्यों नहीं है लहरा।
यो सिटीको चाहिँ यो चाहिँ निकाल्नुपर्छ। अब यसलाई आरामले छोप्ने, नहलाइकन, किनकि भित्रको हल्लिन सक्छ। भ्यायो। अब चाहिँ खालि चुल्हामा बसाल्नु छ। सो आगो चाहिँ फुकेको छैन, आगो त ढुमसुम भएछ, अब हल्लियो क्या भनेर। एक बार यहाँ बसालेपछि चाहिँ हेर्नुहुन्न, 20, 25, 30 मिनटसम्म, आधी घन्टासम्म एक बार हेर्छु। यो आगो चाहिँ हुरुहुरु लाउनुहुन्न, जल्छ, जङ्गलमा डढेर लागेको चाहिँ जल्छ। धेरै आगो चाहिँ हुरुहुरु नलगाउँ होला। यो दाउरा चाहिँ अस्ति नै मैले आएर काटेको थिएँ यहाँ मामाहरूकोमा, त्यही दाउरा चाहिँ अहिले जलाउँदैछु। अब यो यत्तिकै छोडिदिउँ अब 20, 25 आधी घन्टासम्म है, अनि पछि चाहिँ हेरौँला कस्तो हुन्छ।
A few minutes later.
अब चाहिँ फाइनली 40 मिनट भयो। सो अब चाहिँ हेर्नुपर्छ कस्तो भयो केक है।
खालि फुटोमा गान्जा त्यत्रो बेकिङ पाउडर लगाएर।
त्यही त, राम्रो भएछ कि भएको छैन केक। होप मलाई चाहिँ राम्रै भए जस्तो छ। 1 2 भो मामा हेर न।
Oh my God! Wow! Oh my God!
Tiffin कस्तो भन्छ?
सो अब चाहिँ भयो। अब चाहिँ टिफिनबाट केक यहाँ सार्ने। सो यो चाहिँ चक्कुले छेउछेउमा काट्नुपर्छ। सो निक्लिन्छ, होप निक्लोस् डल्लै। यत्रो चर्केछ फुट्नु पनि सक्छ, किन केक फुट्यो भने त मेरो पैसा लस हुन्छ, पैसा नभई नभई बिस्कुट किनेको। सो यो चाहिँ अब माथिबाट टकटक हान्नुपर्छ, टकटक। ओ
अर्को थालमा गर्नु।
कस्तो छ यो प्लेन बनाउनको लागि चाहिँ चक्कुले काट्नुपर्छ। सो
कालो केकमा के गर्छ चक्लेट काली।
यो चाहिँ तपाईँहरूले डिजाइन दिनुको लागि काट्न सक्नुहुन्छ। फर्स्ट टाइम बनाएको, त्यही भएर त्यति राम्रो भएको छैन। सो मैले चाहिँ अघि नै यो चाहिँ चक्लेटको क्रिम बनाएको थिएँ, जो हामीले फर्स्टमा राखेको थियौँ नि, त्यसको चाहिँ यो चक्लेट बनाएको। अब तपाईँहरूलाई कसरी देखाऊँ त्यो दिउरेमा पानी राख्ने तल, अनि पानी उमाल्ने, अनि त्यहाँ माथि चाहिँ यो चक्लेट राख्ने। त्यो चाहिँ अघि
अरे कहना क्या चाहते हो?
हामीले जो फर्स्टमा चक्लेट राख्यौँ नि, त्यो चक्लेट हाल्ने, अनि यसरी यसरी घोल्ने, त्यहाँबाट यहाँ माथि हाल्ने। धेरै पानी भएछ सायद, केही छैन। अब नाम लेख्नु त सकिन्न क्या, अब के गर्ने, यसरी माथिबाट हाल्ने आरामले। सो गाइस अब केक चाहिँ रेडी भइसकेको छ। अब केक चाहिँ अर्को थालमा फेरि सर्भ गर्नुपर्छ, किनकि यो मैला भइसकेको छ कि, त्यही भएर थाल राम्रो छैन। थाल ल्याऊ। सो केक कस्तो भएछ तपाईँहरूले कमेन्ट गर्नु होला। फर्स्ट टाइम बनाएको केक पनि।
भट्टुस त कालो छ।
A few minutes later.
Guys अब चाहिँ केक काट्ने बेला है, तपाईँले मेरो लागि गाना गाउनु है, ह्याप्पी बर्थडे टु you भन्दै।
यो चाहिँ गाइस कहाँबाट मोमबत्ती पनि पाएछ, सायद म लकी हो कि सायद मोमबत्ती लकी हो। तालिया। अब चाहिँ केक काट्ने। ह्याप्पी बर्थडे टु मी जुनी जुनी त यहाँ कोही पनि बाँच्दैन, त्यो त सबैलाई थाहा छ नि। त्यही पनि खुसी खुसी बाँच्छु, खुसी खुसी गाउँछु, नाच्छु, हाँस्छु, हँसाउँछु। जिन्दगी लामो छ, दुई दिनको होइन, जिन्दगी एक्लै जुने हो, यहाँ साथ दिने कोही छैन। त्यसैले म भन्दैछु सङ्घर्ष गर, अगाडि बढ। त्यसैले सङ्घर्ष गर्दैछु, अगाडि बढ्दैछु। पहिला अरूको सपना पुरा गर्नु बाँचिरहेको थिएँ, आज मेरो सपना पुरा गर्न बाँचिरहेको छु। ए ह्याप्पी बर्थडे टु मी। आज चाहिँ मेरो बर्थडे हो, बर्थडे हो, बर्थडे हो, बर्थडे हो, बर्थडे हो, या बर्थडे हो, बर्थडे हो, birthday, happy birthday, happy birthday. दामी हो कि खाना मिठो होला।
हामीले अघि खाइसकेको सम्झना मैले त।
हेर्न त छिला।
गर।
आगो।
ठुलो ल, ठुलो गर न,
ओइ, सानो सानो
गर न,
सानो राख्दैन बेसी त।
सानो हालिदिन्छ नि त, यस्तो गर न अन्त फनी हुन्छ नि।
Small bite. म आफै काट्छु यार, कस्तो
ए यो काट्न ल।
किरण काई किरण ल।
दामी छ नि त। Oh my God, कति टेस्टी।
होइन, कस्तो स्मुथ भन्छ के।
सबै खाइसक्यो, कुनु दिदीहरूलाई त छैन ले।
ओइ, मम्मीलाई राखिदिए,
मजाले
मम्मीलाई राखिदिए।
मम्मीलाई राख्दै त्यो खान त्यो सबै उयो।
यसो टुक्रा टुक्रा खाने अरे।
केक कस्तो लाग्यो तपाईँलाई?
दामी।
तँलाई चाहिँ केक कस्तो लाग्यो?
बबाल।
तँलाई?
Oh my God छ नि।
तँलाई? तपाईँलाई चाहिँ केक कस्तो लाग्यो?
या टेस्टी।
चल झूठी।
ओके गाइस, अब केक सेक काटेर त भ्यायो। अब गाइस तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, र केक कस्तो लाग्यो कमेन्ट गर्नु होला, र सब्सक्राइब गर्नु होला मेरो च्यानल, लाइक सब्सक्राइब सेयर सबै गर्नु होला। र मेरो चाहिँ नयाँ नयाँ भिडियो आउँदैछ, तर भिडियो चाहिँ किन भन्नु है, भिडियो चाहिँ आउँदैछ नयाँ नयाँ ऱ्याप सङहरू आउँदैछ, सो डान्स भिडियो पनि हाल्छु म, अनि अरू अरू पनि ब्लगहरू पनि आउँछ। यो चाहिँ मेरो सेकेन्ड ब्लग हो। सो म चाहिँ यति राम्रो चाहिँ छैन, त्यही पनि मैले सिक्दैछु है। सो गाइस अब अर्को ब्लगमा भेटौँ ल है। Okay guys, bye bye, see you and love you all.
A few minutes later.